नमस्कार साथीहरू, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ एउटा आइफोनबाट अर्को आइफोनमा कसरी डाटा सजिलैसित ट्रान्सफर गर्न सकिन्छ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। सामान्यतः एउटा आइफोनबाट अर्को आइफोनमा डाटा ट्रान्सफर गर्नको लागि आइक्लाउड डाटा अथवा आइट्युन्सको आवश्यकता पर्ने गर्दछ, तर यी दुई बिना पनि हामीले एउटा आइफोनबाट अर्को आइफोनमा सजिलैसित डाटा ट्रान्सफर गर्न सक्छौँ। त्यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तपाईसँग भएको आइफोन 5S अथवा त्योभन्दा नयाँ हुनुपर्छ भने iOS चाहिँ 12.4 भन्दा नयाँ हुनुपर्दछ।
यी दुई कन्डिसन मिलेको खण्डमा
डाटा सजिलैसित एउटा आइफोनबाट अर्को आइफोनमा ट्रान्सफर गर्न सकिन्छ। डाटा छिटो ट्रान्सफर गर्नु छ भने वायरबाट पनि गर्न सकिन्छ। यताको मेरो दाहिनेतिर रहेको नयाँ आइफोन हो भने यता देब्रेतिर रहेको चाहिँ पुरानो आइफोन हो। यसरी नयाँ आइफोनमा एउटा सेटिङको मेन्यु आउने बित्तिकै पुरानो आइफोनमा यो एउटा पपअप हुन्छ। तपाईँको एप्पल आइडी समेत गरेर तपाईँको एउटा पपअप हुन्छ। अब त्यसपछि तपाईँले गर्नुपर्ने के हुन्छ भन्दाखेरि पुरानो आइफोनमा तपाईँको एप्पल आइडी सहितको आइफोनको एउटा इमेज सहित पपअप भइसकेपछि त्यसलाई कन्टिन्यूमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कनेक्टिङ हुन्छ। यतापट्टि यहाँ कनेक्टिङ भन्ने बित्तिकै अर्को आइफोन आइसकेको छ। त्यसपछि तपाईँले नयाँ आइफोनलाई चाहिँ पुरानो आइफोनको पछाडिपट्टि, क्यामेराको पछाडिपट्टि लगेर लानुहोस्। यसरी लगिसकेपछि दुईटा आइफोनको बिचमा कनेक्सन स्थापना भएको छ। अब त्यसपछि आएर तपाईँले पुरानो आइफोनको लक आइडी यहाँ नयाँ आइफोनमा हाल्नुपर्ने हुन्छ। अबको काम जति सबै नयाँ आइफोनमा सुरु हुन्छ। पुरानो आइफोनको पासकोड यहाँ हाल्नुपर्ने हुन्छ। पासकोड हालेपछि जुन नयाँ आइफोन रहेको छ त्यसमा डाटा ट्रान्सफरको प्रक्रिया चाहिँ सुरु भइसकेको छ। आइफोन एक्टिभेट हुन केही टाइम लाग्छ, एकछिन हामीले पर्खनुपर्ने हुन्छ। आइफोन एक्टिभेट भइसकेको छ। आइफोनले तपाईँलाई फेस आइडी सेट गर्न भन्छ, यसलाई तपाईँले पछि सेट गर्दा पनि हुन्छ। अहिलेलाई मैले पछि सेटअप गर्ने गरी गरेँ। फेस आइडी को अप्सन गइसकेपछि डाटा ट्रान्सफर चाहिँ मेरो पहिलाको मोबाइलको नामबाट अब नयाँ मोबाइलमा यसरी हुँदैछ। अब तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईँको आइफोनमा अहिले एप्पल आइडी सेट भइरहेको छ भनेर यहाँ सानो म्यासेज आउँछ। अब तपाईँले एप्पलको टर्म एन्ड कन्डिसन चाहिँ एग्री गर्नुपर्ने हुन्छ। यसरी डाटा ट्रान्सफर गर्दाखेरि चाहिँ तपाईँको पुरानो आइफोनमा रहेको जे जति सेटिङहरू छ त्यो सबै सेटिङ हुबहु एकदम कपी भएर नयाँ आइफोनमा आउने हुन्छ। यहाँ तपाईँले setting from your other iPhone भनेर आउँछ, यसलाई कन्टिन्यू गर्नुहोस्। यो एप्पलको वालेटहरू यी सबै हामी पछाडि सेट गर्न सक्छौँ, त्यही भएर यसलाई हामी पछाडि गर्छौँ। कतिपय एपहरू चाहिँ क्र्यास हुने अनेक समस्या आउने गर्दछ। यस्ता समस्याहरू तपाईँ एप्पलको डेभलपरहरू छ तिनीहरू समक्ष सेयर गर्न चाहनुहुन्छ भने तपाईँले यसमा सेयरमा क्लिक गर्नुहोस्, होइन सेयर गर्न चाहनुहुन्न, आफ्नो प्राइभेसी कायम राख्न चाहनुहुन्छ भने सेयर नगर्नुहोस्, जुनसुकै गर्दा पनि हुन्छ। मैले चाहिँ सेयर गर्न खोजेँ। ल हेर्नुहोस् साथीहरू, अब तपाईँको एउटा आइफोनबाट, पुरानो आइफोनबाट नयाँ आइफोनमा डाटा यसरी ट्रान्सफर गर्न सुरु भइसकेको छ। यसले डाटा ट्रान्सफर गर्न कति टाइम लाग्छ भनेर टाइम चाहिँ एस्टिमेट गरिरहेको छ। एस्टिमेट भइसकेपछि तपाईँको टाइम यहाँ देखाउँछ। लगभग लगभग 15 देखि 20 मिनट टाइम चाहिँ यसले लगाउँछ। 15-20 मिनट चाहिँ पर्खनेछौँ। साथीहरू, अहिले लगभग लगभग 8 मिनट देखाएको थियो, अहिले फेरि 11 मिनट देखायो, 15 मिनट देखाएको छ, 17 हुँदै यो बढिरहेको छ। अहिले डाटा ट्रान्सफर भइरहेको छ, लगभग लगभग 5 मिनट टाइम बाँकी रहेको छ। यसमा एउटा मेसेज आइरहेको छ, दुईटा आइफोन चाहिँ नजिक नजिक राख्नुभयो भने चाहिँ डाटा ट्रान्सफर चाहिँ छिटो हुन्छ भनेर एउटा मेसेज आइरहेको हुन्छ। सकेसम्म आइफोनलाई नजिक राख्नुहोला, अलि टाढा टाढा लैजानु भयो भने चाहिँ डाटा ट्रान्सफर एकदम ढिलो भएर जाने हुन्छ। साथीहरू, डाटा ट्रान्सफर चाहिँ कम्प्लिट भइसकेको छ। हेर्नुहोस्, यहाँ पुरानो आइफोनले चाहिँ ट्रान्सफर कम्प्लिट भनेर देखाएको छ र नयाँ आइफोन चाहिँ अहिले सेटअप हुन सुरु भएको छ। एकछिन पर्खनु होला। डाटा ट्रान्सफर भएर नयाँ आइफोन पुरै सेट भइसकेको छ। यहाँ कन्टिन्यू गर्नुहोस्। पुरानो मेरो आइफोन र नयाँ आइफोन यसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँको जुन लक स्क्रिन छ सेम रहेको छ, मेरो छोरीको फोटो छ दुवैतिर। अब यसलाई स्वाइप गर्नुहोस्, यसलाई पनि स्वाइप गर्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस्। हेर्नुहोस्, अहिले एपहरू चाहिँ डाउनलोड भइरहेको छ, तर एपहरूको पोजिसन हेर्नुहोस् यहाँ जस्ताको तस्तै पुरानो आइफोनबाट नयाँ आइफोनमा चाहिँ ट्रान्सफर भएको छ। यहाँ हेर्नुहोला, यो एप लाइब्रेरी रहेको छ भने यता पनि एप लाइब्रेरी रहेको छ। एप लाइब्रेरीमा पनि लगभग लगभग कपी भएको छ। यसरी सजिलैसित तपाईँले बिना आइट्युन्सले पनि तपाईँले सजिलैसित पुरानो आइफोनबाट नयाँ आइफोनमा तपाईँको डाटाहरू जस्ताको तस्तै ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरू, यो सँगै आजको भिडियो सकिएको छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो राम्रो लागेको छ भने सामाजिक सञ्जालहरूमा पक्कै सेयर गर्नु हुनेछ भन्ने मैले आशा लिएको छु। साथै यो च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला ताकि तपाईले यो च्यानलमा आएको भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। फेरि पनि यस्तै जानकारी दिने प्रयास जारी रहनेछ। तबसम्मको लागि हस्त नमस्कार।